ज्यूहरूको यो उपस्थितिले पनि प्रश्न गरेको छ। त्यसैले म यहाँ धेरै कुराहरू पनि राख्नुभन्दा आज थुप्रै साथीहरू जोड्नु भएको छ, धेरै युवा साथीहरू जोड्ने क्रम जारी छ।
उज्यालो नेपाल पार्टीको जिल्ला स्तरीय भेला छ आज भक्तपुर।
साँच्चीकै अब केही समय पछाडि हामीलाई थाहा छ यो देशमा पुरै उज्यालोमय हुनेछ। म हिजो यो मकवानपुर हुँदै चितवन हुँदै यहाँसम्म आउँदा त्यहाँका साथीहरूको जुन खालको एउटा खालको सबै साथीहरूको ऊर्जा छ, सबै साथीहरूको लगाव छ र देशलाई यति बेला एउटा नायक खोजिरहेको छ। त्यो उज्यालो नेपालको नायक, यो देशको नायक र यो देशको भावी प्रधानमन्त्री जो केही मात्र हुन सक्छ, जसले यो देशमा अहिलेसम्म काम गरेर र नेपाली जनतालाई आफ्नो कामबाट एउटा परिणाम दिएर आज अगाडि आएको छ, त्यो व्यक्ति हाम्रो नेतृत्वको बीच हामी हाम्रो नेतृत्व स्वीकार्दै आइरहेका छौँ। जो व्यक्ति हामी सबैको मन मस्तिष्कमा, हाम्रा सबैका मुख मुखमा र सारा विश्वभरिले चिनेका कुलमान केसी हुन्। त्यसैले उज्यालो नेपालले पक्कै पनि आगामी दिनमा यो देशको नेतृत्व गर्नेछ र त्यही नेतृत्वभित्र नेपाली जनताको भविष्य उज्यालो हुनेछ। त्यही देखेर नै तपाईँ हामी आज यो अभियानमा जोडेका छौँ। त्यही कारणले म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने हामी सबै हिजो एउटा न एउटा विशेष गरेर विभिन्न आस्था र विभिन्न हामी समूह र विभिन्न पार्टीहरूमा जोड्दै आएका थियौँ, तर आज हामीले देख्यौँ सबै पार्टीले जनतामाथि गरेको, देशमाथि लुटेको, देशमा लुटतन्त्र लादिएको स्थितिबाट सबै भदौको 23 र 24 गते हेलिकप्टरमा समेत भाग्न नसकेकाहरू फेरि पनि आज यो नजिकै आएर कुर्लिरहेको हामीले देख्छौँ। खबरदार नेपाली जनताले अब फेरि फागुन 21मा देशबाट भाग्न नसक्ने परिस्थिति बनाउनेछ र त्यो अभियानमा तपाईँ हामी जोडिएका छौँ। त्यसैले यो अभियानमा सबैजना एकताबद्ध भएर जोड्न र देश विदेशमा भएका सबैलाई उज्यालो नेपालको पक्षमा र उज्यालो नेपाल चाहने सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उज्यालो पार्टीमा जोडेर अगाडि बढ्नका निमित्त हार्दिक अपिल र अनुरोध गर्दै र सिङ्गो भक्तपुर जिल्लालाई नेतृत्व गर्न सक्ने र इमान्दारीपूर्वक निष्ठापूर्वक भक्तपुरमा रहेका हाम्रा आदरणीय सबै जनताहरूलाई नेतृत्व दिन सक्ने खालको अब नेतृत्व चयन हुनेछ र यसले।